चट्ट पारी काठ खोपेर बनाइएको बुट्टाले भरिएका खम्बा, कालो रङले भरिएका काठले बनेका आँखी झ्याल भएको छत, छतमा लहरिरहेका राता रङका ध्वजाले झल्काएको त्यो नेवाः शैलीको बस बिसौनीले काठमाडौँ सहरको रौनकता बढाइरहेको छ। रौनकता मात्र नभई यसले पानी र घामबाट सर्वसाधारणलाई ओत लाग्ने स्थान दिएको छ। बस पर्खिएर बस्न, अशक्त भएकाका लागि आश्रय लाग्न र सो बाटो भएर हिँड्ने मानिसहरूका लागि थकाइ मार्नका लागि समेत सो फल्चाले भूमिका निर्वाह गर्दै आएको छ।
यो चाहिँ एकदमै राम्रो छ, किनभने गाडीहरूलाई कुर्दाखेरि घाम पानी लाग्न सक्छ, त्यसबाट बच्नको लागि अनि थुप्रै यात्रुहरू अशक्त हुनुहुन्छ, उहाँहरूको लागि बस्नको लागि एकदमै राम्रो छ।
काठमाडौँ महानगरपालिकामा मात्र नभई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा नेवाः शैलीका फल्चा निर्माणलाई तीव्रता दिइएको छ। माकलबारी, गोठाटार, शिवचोक लगायतका स्थानहरूमा पनि नेवाः शैलीका फल्चा विस्तार गरिएका छन्। बागमती किनारमा अवस्थित सो स्थानहरूमा निर्माण भएका फल्चाले बागमतीको सौन्दर्यता हेर्दै, हरियाली दृश्यको अवलोकन गर्दै प्रकृतिमय वातावरणमा मानिसहरूलाई थकाइ मेट्ने अवसर प्रदान गरेको छ। सर्वसाधारणका अनुसार यसले थकाइ मेट्ने मात्र नभई टाढा टाढाबाट आएका मानिसहरूका लागि रात कटाउने स्थान समेत दिएको छ।
बाहिरबाट आउने सर्वसाधारण जस्तो अहिले पानी पर्यो नि, पानी परेपछि यहाँ ओत लाग्न पायो क्या। अब यस्ता चिजहरू त यी पहिलादेखि नै थिए सामाजिक, होइन? अब अहिले पनि सर्वसाधारणहरू बाटो हिँड्दा हिँड्दै हुनेको त अब अर्कै होला, नहुनेहरू त अब यसो ओत लाग्न पाए नि, ओत लाएर बस्छन्। अब कोही बाहिर जिल्लाबाट आउनेहरू होइन, काहीँ अब भने जस्तो अब गेस्ट हाउस लज जम्मैको त हुँदैन नि पैसा तिर्ने, अब एक रात भने पनि यहाँ यसो आएर आराम गर्न पाए।
यस्तै नेवाः शैलीमा निर्माण भएका उक्त फल्चाले नेवारी संस्कृतिलाई उजागर गर्नुका साथै संरक्षणतर्फ केन्द्रित भएको देखिन्छ। यसको निर्माणमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ। यस्तै बस्नका लागि काठकै मेच राखिएका छन्। बिसौनीभित्र प्रकाशका लागि बत्ती जडान गरिएको छ। साथै सर्वसाधारणको थकाइ मेट्न तथा घामपानीबाट टाउको लुकाउने स्थान प्रदान गर्दै आएको फल्चाले सहरको सुन्दरता बढाउन पनि मद्दत पुर्याएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।